नेपाल टाइम्स समाचारमा स्वागत छ। धार्मिक महत्व समेत जोडिएको काठमाडौँको बागमती नदीमा अब सफा पानी बगाइने भएको छ। फोहोर पानी प्रशोधन गरेर बागमतीमा सफा पानी बगाइने तयारी अन्तिम चरणमा पुगेको हो। काठमाडौँको गुहेश्वरी स्थित पानी प्रशोधन केन्द्रबाट बागमतीमा सफा पानी बगाउने गरी खानेपानी तथा सरसफाई मन्त्रालयले तयारी थालेको छ। बौद्ध, जोरपाटी, गोकर्ण, गोठाटार लगायत क्षेत्रको ढल र फोहोर पानी प्रशोधन गरी बागमतीमा पानी मिसाउने अन्तिम तयारी भइरहेको मन्त्री बीना मगरले जानकारी दिइन्। प्रशोधन केन्द्रको निर्माण सम्पन्न भइसकेको र मेलम्चीको पानी आइसकेपछि फोहोर पानीको मात्रा पनि बढ्ने भएकाले त्यही अनुसार संरचना तयार गरेको उनले बताइन्। मन्त्रालयका अनुसार केही दिनभित्रै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रशोधन केन्द्रको उद्घाटन गर्ने कार्यक्रम छ। प्रशोधन केन्द्रको उच्च प्रविधिबाट फोहोर पानी फिल्टर गरेर बागमतीमा मिसाउन लागि हो। केन्द्रले दैनिक 3 करोड 24 लाख लिटर पानी प्रशोधन गर्नेछ। पहिलो चरणमा सल्लाघारी र कुण्डकुमा एक एकवटा र धोबीघाट र गुहेश्वरीमा दुई दुईवटा प्रशोधन केन्द्र निर्माण भइरहेका छन्। सल्लाघारीमा 1 करोड 42 लाख लिटर फोहोर पानी प्रशोधन गरिनेछ। प्रशोधन गर्दा निस्केको मिथेन ग्यासबाट करिब 380 किलोवाट विद्युत समेत निकालिने बताइएको छ। त्यसैगरी धोबीघाटमा 8 करोड 77 लाख र कुण्डकुमा प्रतिदिन 1 करोड 75 लाख लिटर फोहोर पानी प्रशोधन हुने मन्त्रालयले जनाएको छ। मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयले पहिलो चरणमा निर्माणाधीन 6वटा केन्द्रले उपत्यकाको 20% फोहोर पानी मात्र प्रशोधन गर्ने जनाएको छ। 80% फोहोर पानी प्रशोधित गर्न थप प्रशोधन केन्द्र निर्माण गर्ने तयारी समेत भइरहेको छ। गुहेश्वरीको पुरानो फोहोर पानी प्रशोधन केन्द्रको क्षमता अभिवृद्धिको काम अघि बढिरहेको आयोजना कार्यान्वयन निर्देशनालय प्रमुख भोज थापाले बताए। अब गुहेश्वरीमा फिल्टर गरेर पठाएको पानीमा माछा लगायतका प्राणी बाँच्न सक्ने पनि उनले बताए। प्रशोधन केन्द्रले सुरुङ मार्फत तिलगंगा स्थित बागमतीमा पानी मिसाएको उल्लेख गर्दै उनले अब गुहेश्वरीबाट सिधै बागमतीमा प्रशोधित पानी मिसाइने बताए। उनले आर्यघाटमा नुहाउन योग्य पानी बग्ने बताए। त्यहाँको पानी खान भने उपयुक्त नहुने उनको भनाइ छ। 10 वर्ष अघि जापान सरकारको सहयोगमा निर्माण गरिएको केन्द्र पूर्ण रूपमा सञ्चालनमा छैन। मेलम्ची खानेपानी आयोजना सम्पन्न भइसकेपछि उपत्यकामा दैनिक 51 करोड लिटर पानी थपिनेछ। पहिलो र दोस्रो चरणका प्रशोधन केन्द्र निर्माण भइसकेपछि मात्र फोहोर पानीको व्यवस्थापनका लागि पर्याप्त हुने उनले बताए।